हाम्रो प्रार्थनामा हामी उचालौँ उचालौँ, हाम्रो वचनमा हामी उचालौँ, हाम्रो प्रार्थनामा हामी उचालौँ उचालौँ, हाम्रो वचनमा हामी उचालौँ। गाउँदै बजाउँदै स्तुति गर्दै चढाउ धन्यवाद प्रेमी प्रभुलाई। प्रशंसा साथ हामी उचालौँ उचालौँ, स्तुति गर्दै हामी उचालौँ। प्रशंसा साथ हामी उचालौँ उचालौँ, स्तुति गर्दै हामी उचालौँ। गाउँदै बजाउँदै जय जयकार, गाउँदै बजाउँदै जय जयकार गर्दै चढाउ धन्यवाद प्रेमी प्रभुलाई। हामी उचालौँ प्रेमी तुम्हालाई, तुम्हालाई हामी उचालौँ जीवित येशूलाई। हामी उचालौँ प्रेमी तुम्हालाई, तुम्हालाई हामी उचालौँ जीवित येशूलाई। गाउँदै बजाउँदै प्रशंसा गर्दै चढाउ धन्यवाद प्रेमी प्रभुलाई।
आराधना भक्तिका योग्य परमेश्वर। ओ हालेलुया।
धन्यवाद प्रशंसा आराधना महिमा। हालेलुया। महिमा राजालाई।
परमेश्वर हुनुहुन्छ।
Hallelujah, hallelujah,
जो तपाईँले हामीलाई माया गर्नुहुने हाम्रा परमेश्वर हुनुहुन्छ। हामीले तपाईँलाई इन्कार गर्छौँ, हामीले तपाईँलाई वास्ता गर्दैनौँ, र पनि तपाईँले हामीलाई प्रेम गर्नुभयो।
hallelujah.
हामी तपाईँको विरुद्धमा लागिराख्यौँ, तर तपाईँले हामीलाई क्षमा गरि नै राख्नुभयो प्रभु।
Oh, परमेश्वर,
हे पवित्र आत्मा परमेश्वर,
विश्वास गर्दछौँ प्रभु। भविष्य तपाईँले हामीलाई तपाईँको महिमा गर्नलाई, प्रशंसा गर्नलाई सृष्टि गर्नुभएको छ। साँच्चै नै प्रभु, हाम्रो हरेक कुराहरूबाट प्रभु तपाईँ महिमित हुनुभएको छ प्रभु। सधैँभरि प्रभु यसरी तपाईँको आराधना गर्नलाई तपाईँले हामीलाई सहायता गर्नुभएको छ प्रभु। तपाईँलाई धेरै धन्यवाद प्रभु। यो समय प्रभु अनि अगाडिका सम्पूर्ण बाक्यहरू तपाईँको हातमा राख्दछु प्रभु। तपाईँको सहायताको निम्ति हामीले वचनहरू सुनेछौँ, गवाईहरू सुनेछौँ, हरेक कुराहरूमा तपाईँले आशिष दिनुभएको छ प्रभु। तपाईँलाई धन्यवाद। आशिष माग्छु येशू ख्रीष्टको नाममा।
भोलिपल्ट बिहानै त अब त्यसलाई प्रार्थना गरेपछि चासोको विषय बनेको छ, चिन्ता छ। त्यसरी बिहानै सोधे कसैलाई, सोधिसकेपछि तपाईँ गएको पछि तपाईँ गएको एकैछिनमै ठिक हुनुभयो। किनकि कहिले कहिले के हुन्छ, परमेश्वरले हाम्रो प्रार्थना सुनेको जस्तो हामीलाई नलाग्न सक्छ। त्यसो भएर सायद परमेश्वरले हाम्रो प्रार्थना सुन्नु भएको छैन भनेर हामीले शङ्का गरेर अझै प्रार्थना गर्न सक्छौँ। तर त्यही दिन मैले वचन के सुनेको थिएँ भने, परमेश्वरले, किनकि 9 बजीसम्म त म पढ्दै थिएँ, त्यही दिन मैले सिकेको कुरा के थियो त भन्दा, परमेश्वरले चर्को चिच्याइ चिच्याइ गरेको प्रार्थना मात्रै सुन्नुहुन्न, बिस्तारै गरेको प्रार्थना पनि सुन्नुहुन्छ। त्यसकारण नम्रताको प्रार्थना पनि परमेश्वरले जवाब दिनुहुन्छ भन्ने खालको वचन मैले त्यो दिन सुनेर सिकेको हुनाले त्यही वचनलाई मैले विश्वास गरेर
गिलास सामान धोएको नि क्या बाबु? गिलास होइन।
जस्तो भएन छ। त्यसो भएर जब हामी परमेश्वरलाई प्रार्थना गर्छौँ, परमेश्वरले हामीलाई निको पार्नुहुन्छ।
आमेन।
आमेन। परमेश्वरले हामीलाई चङ्गाई दिनुहुन्छ। तर हामीलाई शैतानले के चाहन्छ? होइन विश्वास, होइन निको नहुन पनि त सक्छ नि, हाल्छ कि हाल्दैन? जसरी त्यो आदमलाई शैतानले के भन्दै थियो, यो फल खायौ भने त तिमीहरू बुद्धिमानी हुन्छौ, ज्ञानी हुन्छौ, परमेश्वर जस्तै हुन्छौ। परमेश्वरले त त्यो रुखको नाम नै खराब र असलको ज्ञान दिने रुख भन्नुभयो होइन र? खराब र असलको ज्ञान दिन्छ है यो रुखको फल खाएपछि, त्यसो भएर यो रुखको फल नखाऊ भन्नुभएको थियो नि। र शैतानले आएर मिठो भाषामा चबाएर भनिदिँदाखेरि उनीहरूलाई त्यो कुरो विश्वास लाग्यो, परमेश्वरको कुरा शङ्का। त्यसो भएर याकुबको पुस्तकले एउटा वचनले पनि यहाँ के भन्छ भने, म अहिले वचनमा छैन तर पनि एउटा खण्ड चाहिँ प्रसङ्गले यहाँ जोडिहालेँ मैले, भन्छ एक अध्यायले के भन्छ त भन्दा, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपत विपद आइपर्दा तिमीलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। आमेन।
आमेन।
तल फेरि काम अझै पढ्ने हो भने छ त्यहाँ, धैर्यलाई त्यसको पुरा काम गर्न देऊ। कहिले कहिले धैर्य गर्दाखेरि आत्तिनु हुँदैन, काम गर्न देऊ ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ।
यो अघि मेरो 3 बोतल पानी खायो दिदी।
तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्किदिनु हुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिइनेछ।
अघि नै यसले मेरो 3 बोतल पानी पुरै।
तर त्यसले कति पनि शङ्का नगरी विश्वास साथ मागोस्। शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रको छाल समान हुनेछ। यस्तो मानिसले यो नसम्झोस् कि उसले प्रभुबाट केही पाउनेछ, किनकि दोहोरो मन भएको मानिस उसका सबै चालचलनमा अस्थिर रहन्छ।
यसमा जुत्तो जान्न,
आमेन। हामीले यहाँ के देख्छौँ त भन्दा, प्रार्थना गरिसकेपछि धैर्य गर्ने, स्थिर हुने,
यसमा जुत्तो जान्न।
कति गरे
त्यही हो।
एक अध्याय।
शङ्का कति पनि नगर्ने। शङ्का गर्यो भने त यो हावाले उचाल्दै पछार्दै लिएर जान्छ, हेऱ्यो भर्खरै लिएर गइसकेको हुन्छ, तर हावा खोज्दा भेटिँदैन। हावालाई कसैले चिन्न सक्छ? कसैले चिन्न सक्दैन। हावालाई महसुस मात्रै गर्न सकिन्छ। त्यसकारण तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले काम गर्न चाहनुहुन्छ, तर तपाईँ र म स्थिर भएपछि, प्रार्थना गरिसकेपछि स्थिर हुनु। कहिले कहिले प्रार्थना गर्दै जाँदा भूतहरू निस्केर जाने बेलामा बेहोस बनाएर जान्छ छोडेर, किनकि आफू बसिराखेको घर छोडेर जानु पर्यो भने कति पिर पर्छ। अनि ऊ पनि त्यो
दिदी
घरलाई छोडेर जाँदै गर्दा, किनकि घर भनेको मन्दिर हो, त्यसकारण त्यो मन्दिर छोडेर जाँदै गर्दा उसले कहाँ गएर बस्ने भनेर फेरि ठाउँ खोज्नुपर्ने हुन्छ, त्यो मरुभूमिमा गएर बस्नुपर्ने हुन्छ।
यति पाल्ला।
त्यसकारण त्यो सजिलै त्यो घर छोड्न मान्दैन। त्यसकारण चिच्याउँछ, कहिले कहिले गाह्रो मान्छ, जान्छु जान्छु भन्छ, अनि फेरि जान्न भन्छ, फेरि आएर यी सबै घटना हुन्छ। तर अन्तिमसम्म जब तपाईँले म प्रार्थना गर्छौँ, परमेश्वरले विजय दिनुहुन्छ र त्यो भूत आत्मा निस्केर जान्छ। आमेन। हुन्छ, मेरो गवाही यति नै म राख्न हुन्छ। फेरि पनि सबैलाई जय मसीह भन्छु।
जय मसीह,
यो सबैलाई फेरि पनि जय मसीह।
जय मसीह।
यो सङ्गतिमा तपाईँहरू सबैजनालाई फेरि पनि म स्वागत भन्न चाहन्छु। हजुरहरू सबैजना आफ्नो समयलाई व्यवस्थापन गरेर सुत्न छोडेर, किनकि सुत्ने सिजन छ, सुत्ने कुराहरूलाई छोडेर परमेश्वरको कुराहरूलाई तपाईँले रोजिदिनु भएकोमा त्यसको इनाम तपाईँहरूले गुमाउनुहुन्न, त्यसको इनाम तपाईँले पाउनुहुन्छ भन्ने म उत्साह दिन चाहन्छु। आज हामीले चाहिँ केही कुराहरू सिक्न गइराखेका छौँ। भएर हामी अगाडि बढ्दै गर्दा हामीले परमेश्वर को हुनुहुन्छ भन्ने कुरालाई पनि याद गर्नुपर्छ।
एकदम
अब परमेश्वर को हुनुहुन्छ भनेर जब तपाईँ र मैले त्यहाँ याद गर्छौँ, अनि परमेश्वरको बानी कस्तो हुन्छ, परमेश्वरको इच्छा के हुन्छ, परमेश्वरको स्वभाव के हो, परमेश्वरलाई के मनपर्छ के मन पर्दैन भन्ने कुरालाई चाहिँ यदि बुझ्न सक्यौँ भने केही न केही उहाँको इच्छा अनुसार बन्ने प्रयास हामी गर्न सक्छौँ। अब सबै सर्वेसर्वा बन्न त सकिँदैन रहेछ, यसलाई चाहिँ पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर भनिन्छ।
हेर त यहाँ कस्तो रहेछ।
बुझ्नुहुन्छ?
हो, मैले बुझेँ।
त्योवटा रूपलाई कसै कसैले पिता परमेश्वर भनेर छुट्टै परमेश्वर भन्छ, कसै कसैले पुत्र परमेश्वर भनेर छुट्टै परमेश्वर भन्छ, कसै कसैले भन्छ पवित्र आत्मा परमेश्वर।
तर म भन्छु आत्मा परमेश्वर।
तर पिता, पुत्र र पवित्र आत्मा मिलेर नै 100% एउटै परमेश्वर हुनुभएको छ। आमेन। त्यसबाट हामीले परमेश्वर हुनुहुन्छ।
आमेन।
सृष्टिकर्ता भनेपछि काम गर्नेवाला, सृष्टि गर्नेवाला चाहिँ परमेश्वर हुनुहुन्छ। परमेश्वरको बारेमा हामीले बुझ्दै गर्दा अर्को कुरा, परमेश्वर अघि नै मैले भने उहाँ आत्मा हुनुहुन्छ। परमेश्वर सिद्ध हुनुहुन्छ। सिद्ध भनेको थाहा छ?
एकदम